कैलालीको गौरीगंगा नगरपालिका 7 कैलाशपुरमा भाउजूको हत्या गरेको अभियोगमा पक्राउ परेका देउरलाई प्रहरीले सार्वजनिक गरिसकेको छ। तर यो घटनाले हाम्रो सामाजिक मनोविज्ञानलाई पनि उजागर गरेको छ। इलाका प्रहरी कार्यालय मालाखेतीले घटना अनुसन्धान गरी दोषी पहिचान गरेपछि 20 वर्षीया सुत्केरी तुलसी नाथको हत्यामा संलग्न देउर नवीन नाथलाई आइतबार सार्वजनिक गरिएको हो। गत शुक्रबार बिहान आफ्नै घर अगाडिको नालामा मृत फेला परेकी तुलसीको मृत्यु रहस्यमय बनेको थियो। अनुसन्धानपछि सुतिरहेको अवस्थामा राति 12 बजेतिर तुलसीको नाक, मुख र घाँटी च्यापेर हत्या गरेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका डीएसपी राजकुमार सिंहले आरोपीले अभियोग स्वीकार गरिसकेको बताए। उनका अनुसार पोस्टमार्टम रिपोर्ट आउन बाँकी छ। घटनामा नवीनको मात्रै संलग्नता देखिएको छ। मृतक तुलसीले हत्या हुनुभन्दा 16 दिन अघि मात्रै छोरा जन्माएकी थिइन्। शिशुलाई कुनै क्षति नपुगेको पाइएको थियो। मृतकका श्रीमान रोजगारीका लागि भारतमा थिए। घरमा कोही नभएको अवस्थामा तुलसीको हत्या भएको थियो। प्रहरीका अनुसार नवीन नाथ विरुद्ध कर्तव्य ज्यान मुद्दामा अनुसन्धान जारी छ। यस्तो थियो घटना। कैलालीको गौरीगंगा नगरपालिका 7 कैलाशपुरमा एउटा सानो कच्ची घर थियो। त्यही घरमा 19 वर्षीया तुलसी नाथ बस्दै आएकी थिइन्। घटना भएको दिन बिहान सामान्य अवस्था थियो। तुलसी आफ्नो 16 दिने शिशुलाई खोप लगाउन स्वास्थ्य चौकी लगेर घर फर्किन्छिन्। घर फर्किँदा दिउँसो भइसकेको थियो। सबैले खाना खाइसकेका थिए, तर तुलसीका लागि खाना थोरै भएपछि उनले गुनासो गरिन्। त्यसपछि परिवारमा सामान्य विवाद भयो। त्यो साँझ देउर नवीनले नै खाना पकाएका थिए। कटहरको तरकारी र भात गरेर भाउजू तुलसी, नन्द हेमा र देउर नवीनले सँगै बसेर खाना खाए। तर नवीनकै श्रीमती बिरामी भएको बहानामा खाना खाइनन्। खाना खाइसकेपछि नवीनले श्रीमतीलाई झारफुक गर्न लैजान्छन्। 8:45 बजेतिर उनीहरू घर फर्के। घर फर्केपछि सबै आआफ्नो कोठातिर लागे सुते। तुलसी छोरासहित आफ्नो कोठामा सुतिन्। बिहानै नन्द हेमा मर्निङ स्कुल जानका लागि उठिन्। घरको सानो बाँसको गेटबाट बाहिर निस्किँदा घरसँगै जोडिएको नालीमा भाउजू तुलसीको शव घोप्टो परेको अवस्थामा देखिन्छ। उनले तुरुन्तै दाजु नवीनलाई खबर गर्छिन्, तर अन्तमा उनै नवीन हत्यारा निस्किन्छन्। सुरुमा तुलसीले आत्महत्या गरेको अनुमान पनि थियो, तर तुलसीले कानमा 8वटा सुनका रिङ र खुट्टाको औँलामा चाँदीको औँठी लगाउने गर्थिन्, जुन उनको शवसँग थिएन। त्यसपछि प्रहरीलाई शङ्का लाग्यो। प्रहरीले पुराना तस्बिर र टिकटक भिडियो हेर्दा पनि उनले गहना लगाएको पुष्टि भयो। प्रहरीले आत्महत्या, सर्पले टोकेको वा अन्य कुनै कोणबाट पनि अनुसन्धान गर्यो, तर कुनै प्रमाण भेटिएन। नवीन आफ्नो दाजुसँग विगतमा भारतमा काम गर्थे, तर बीचमा उनी नेपालमै थिए। दाजुले कमाएको पैसा सिधै श्रीमती तुलसीको खातामा पठाउँथे। घरको आर्थिक व्यवहार तुलसीले नै हेर्ने गर्थिन्। नवीनलाई पैसा चाहियो भने भाउजूसँग माग्नु पर्थ्यो। त्यसले नवीनको मनमा नराम्रो भावना उत्पन्न गराइरहेको थियो। बीचमा घरमा हुने सामान्य विवादपछि नवीनमा बदलाको भावना आयो। त्यहीबाट उनले भाउजूको ज्यान लिने उद्देश्य बनाएको देखिएको छ। परिवारको दबावपछि नवीनले लुकाएर राखेको सुन निकालेर दिए। घर बाहिर गिट्टी थुपारेको ठाउँमा लुकाइएको सुन भेटिएपछि नै हत्याको सबै रहस्य खुलेको थियो।